तीन बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्। त्यो कुरा सम्भव छैन। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यही भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले ढल्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? केपी ओलीजी, तपाईसँग तीन बुँदे भएको लागू गर्नुहोस्। हामीसँग प्रतिस्पर्धा गर्न कङ्ग्रेस, एमाले, माओवादी को को हो तयार हुन्, हामी तयार छौँ। नयाँ भन्ने पार्टीसँग पनि प्रतिस्पर्धा गरेर हामी अगाडि जान तयार छौँ। तर नेकपालाई दमन गर्ने कसैले सोचेको छ भने, जेलबाट हामीलाई तह लाउन खोजेको हो भने, कुनै तरिकाले धम्काउन खोजेको छ भने त्यसको जवाब दिन पनि नेकपा सक्षम छ। यो कुरा सबैले हेक्का राखिराख्नु होला। धम्काएर तर्साएर नेकपालाई ठिक पार्छु भन्ने सोच्नु छ भने त्यो कल्पना हो, त्यो कहिले पनि सफल हुने छैन। म चाहिँ केपीजीलाई यहीँबाट भन्न चाहन्छु, मैले प्रचण्ड कमिटीलाई पनि भनेको थिएँ, प्रधानमन्त्री भएको बेलामा तीन बुँदे लागू गर्नुहोस्। शेरबहादुर देउवालाई पनि हामीले भनेका थियौँ। अहिले आज यहाँबाट यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, तीन बुँदे लागू गर्नुहोस्, झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइनन्, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्, मुद्दाहरू खारेज गर्नुहोस्। अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी, सबै नेताको व्याख्या यही भइरहेको छ। यो धोका हो, यस्तो व्याख्या गर्नु हुँदैन। ललिता निवास बेचेर खानेहरूको विरुद्धमा नेकपा लड्यो, भ्रष्टाचारीहरूको विरुद्धमा नेकपा लड्यो, हामी लड्यौँ, प्रतिबन्ध लगायो र हामीले सोचेका थियौँ राज्यले कुरा सुन्छ भने हामी वार्ताको लागि तयार छौँ। तर यदि राज्य दमनमा आउँछ, हाम्रो कुमार पौडेल लगायत हाम्रा 2 दर्जन जति साथीहरूमाथि जब हमला भयो, हामीले घोषणा गरेका थियौँ, यदि राज्यले गल्तीलाई स्वीकार्दैन भने, राज्यले आफ्ना कमी कमजोरी स्वीकार्दैन र दमनको भाषाबाट नेकपालाई तह लाउँछु भन्यो भने त्यसको जवाफ, इट्टाको जवाब पत्थरले पाउँछ भन्ने कुरा हामीले घोषणा गरेका थियौँ र हामी लडेका थियौँ। आदरणीय जनसमुदायहरू, केपी ओलीको सरकारले हामीसँग तीन बुँदे गरेपछि नेपाली जनताको दबावमा, नेपालका बुद्धिजीवीहरूको दबावमा, नेपालका देशभक्तहरूको दबावमा, कम्युनिस्टहरूको दबावमा, सबैतिर रहेका इमान्दार कमरेडहरूको दबावमा सरकार तीन बुँदे गर्न तयार भयो र हामी यो फेरि एउटा नयाँ शान्ति प्रक्रियामा अगाडि आयौँ र यहाँ हामी आइपुगेका छौँ। यो देशघातीहरूको हातमा जाँदैछ, दलालहरूको हातमा जाँदैछ। हामीले पहिलोचोटि भनेका थियौँ रत्न पार्कबाट खुलुम खुल्ला, हामीले देशभरि तपाईँहरूको बिचमा पुगेर हामीले भनेका थियौँ। त्यसैले नेकपाको निर्माण भनेको के हो आदरणीय जनसमुदाय भने नेपाली क्रान्तिको अधुरो क्रान्तिको परिणाम, जनताको अधिकारको अधुरो पक्षको कारण नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको हो। जनताको आवाज सुन्नुको सट्टामा, जनताका न्यायपूर्ण कुराहरू सुन्नुको सट्टामा नेकपामाथि प्रतिबन्ध थोपरियो। विडम्बना भन्नुपर्छ, त्यति बेला कम्युनिस्टकै सरकार थियो, हामीमाथि प्रतिबन्ध लगाइयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
विदेशीले गर्दा बन्यो। तपाईँले नेपाली जनताको अपमान होइन यो? संसदलाई भोट हाल्ने नेपाली जनता, सरकार बनाउनु पर्छ भनेर चुनाव गर्ने नेपाली जनता, तर सरकार बनाउने विदेशीले, सरकार ढलाउने विदेशीले नेपाली जनता सार्वभौमिक भए, नेपाली जनता अधिकार सम्पन्न भए। हरेक पार्टीले बोलिरहेका छ, हरेक पार्टीले त्यही कुरा भनिराखेको छ। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यही भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले ढल्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? आफूलाई बनाउँदाखेरि राष्ट्रवाद, अर्कोलाई ढाल्दाखेरि दलाल, अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी। सबै नेताको व्याख्या यही भइरहेको छ। यो धोका हो, यस्तो व्याख्या गर्नु हुँदैन। तर साँचो कुरा के हो भने नेपालको राजनीतिमा जनतातिर फर्किएको, जनताको सेवा गर्ने पार्टीहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ। यो सत्य कुरा। त्यसैले यो आजको जो परिस्थिति छ, हामीले के देखेका छौँ भने आदरणीय जनसमुदायहरू, यसलाई बदल्नुपर्छ। योमा कुनै व्यक्ति विशेषलाई दोष दिएर मात्रै पनि हुनेवाला छैन, एउटा पार्टी विशेषलाई गाली गरेर मात्रै पनि हुनेवाला छैन। नेपाली जनताले नै यसलाई सबभन्दा पहिला बुझ्नुपर्छ, राम्रोसँग ध्यान दिएर यसलाई चाहिँ हामीले बोध गर्नुपर्छ कि नेपालमा जनताको प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने अग्रदस्ता को, जनतालाई माया गर्ने, जनताको दुःखमा काँध थाप्ने, देशको स्वाधीनताको लागि लड्ने, मर्ने, जेल पर्ने को, कसले लडिरहेको छ, कसले आँट गरिरहेको छ? तपाईँले हेर्नुभएको छ, तीन बुँदे सहमति भयो। तीन बुँदे सहमति केपीजीले नै गर्नुभएको। अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, केपीजीसँग हाम्रो तीन बुँदे सहमति भएको। तर अहिले पनि 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो। अनि अहिले भर्खरै त्यति बेलैको मुद्दाले 2 जना कमरेडहरूलाई समातेर जेल पुर्याइएको छ पूर्वपक्षको लागि। म चाहिँ केपीजीलाई यहीँबाट भन्न चाहन्छु, मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ, प्रधानमन्त्री भएको बेलामा तीन बुँदे लागू गर्नुहोस्। शेरबहादुर देउवालाई पनि हामीले भनेका थियौँ। अहिले आज यहाँबाट यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, तीन बुँदे लागू गर्नुहोस्, झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइनन्, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्, मुद्दाहरू खारेज गर्नुहोस्। हामीले भनेका पनि छौँ, नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 84मा आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ, सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने तीन बुँदेलाई लागू गरोस्। हामीले भनेका छौँ, हामीलाई सुझाव पनि छ, तपाईँहरूले बन्दुकको कुरा मात्रै गरेर हुँदैन, तपाईँहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यम वर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने तीन बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनक्रान्तिको मोर्चालाई 84मा प्रयोग गर्ने हाम्रो चाहना छ र हामी तपाईँहरूको बिचमा जान्छौँ। तर त्यो लागू नगर्ने, तीन बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्। त्यो कुरा सम्भव छैन। हामीले के भनेका छौँ भने केपी ओलीजी, तपाईँसँग तीन बुँदे भएको लागू गर्नुहोस्। हामीसँग प्रतिस्पर्धा गर्न कङ्ग्रेस, एमाले, माओवादी को को तयार हुन्, हामी तयार छौँ। नयाँ भन्ने पार्टीसँग पनि प्रतिस्पर्धा गरेर हामी अगाडि जान तयार छौँ। तर नेकपालाई दमन गर्ने कसैले सोचेको छ भने, जेलबाट हामीलाई तह लाउन खोजेको हो भने, कुनै तरिकाले धम्काउन खोजेको छ भने त्यसको जवाब दिन पनि नेकपा सक्षम छ। यो कुरा सबैले हेक्का राखिराख्नु होला। नेकपा हो यो देशमा काठमाडौँको सडकमा राता झन्डाहरू फहराएका छन्। ठुला हात्ती पार्टी हौँ भनेर यो हाम्रो चुनौती हो। हाम्रो नेकपा आज देशभरिबाट होइन, यहाँ काठमाडौँमा हाम्रो चाहिँ यो बागमती प्रदेशका साथीहरू विशेष त 3टा जिल्लाको सहभागिता हो यो। यहाँ काठमाडौँको गल्लीहरूमा, सडकमा मजदुर, किसान, बुद्धिजीवी, विद्यार्थी, यहाँका स्थानीय जनता नेवार आउँदैछन्, तामाङहरू आउँदैछन्। हामी सबै प्रदेशमा पुग्दैछौँ। एउटा लहर जनतालाई हामी अपिल गर्छौँ, नेकपा अगाडि बढ्छ, नेकपासँग त्यो क्षमता छ, हामी त्यसरी बढ्न चाहन्छौँ। यदि त्यसो गरिँदैन भने यो कसैलाई पनि हाम्रो धम्की पनि होइन, तर इमान्दार बन्नुहोस् न, इमान्दार बन्नुहोस्। हाम्रो सरकारलाई, राज्यलाई, राज्यका निकायलाई, अदालतलाई, सबैलाई हाम्रो चाहिँ यो तपाईँहरूलाई सुझाव छ, तपाईँहरू इमान्दार बन्नुहोस्, राम्रोसँग एक राख्नुहोस्। धम्काएर तर्साएर नेकपालाई ठिक पार्छु भन्ने सोच्नु छ भने त्यो कल्पना हो, त्यो कहिले पनि सफल हुने छैन। त्यसैले इमान्दारीपूर्वक तीन बुँदेलाई लागू गरियोस्, हाम्रो यो कुरा छ। सँगसँगै हाम्रो अर्को कुरा पनि छ, नेपालमा आज कम्युनिस्टहरूलाई समाप्त पार्ने ठुलो डिजाइन छ। कम्युनिस्ट कम्युनिस्टलाई भिडाउने, माओवादी माओवादीलाई भिडाउने, देशभक्त देशभक्तलाई भिडाउने, समाजवादी समाजवादीलाई भिडाउने र देशमा साम्राज्यवादीहरूले कब्जा गर्ने या दलालहरूलाई हाबी गराउने ठुलो षड्यन्त्र छ। त्यसैले हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, नेकपा माओवादी धाराहरूको बिचमा एकता गर्न तयार छ, तयार छ। योमा कुनै तपाईँ हामी चाहिँ हिचकिचाउनु पर्ने कुरा छैन। हामी सबै माओवादी धाराहरूलाई समीक्षा गर्नुहोस्, सबैले समीक्षा गर्नुहोस्, तर कसको विचार सही हो, कसको नेतृत्व सही हो, कसले अगाडि बढाएका विषयहरू जनताका हुन्, को लगातार लडेको छ, कसले दुःख गरेको छ। हाम्रो त 15 जना कमरेडहरूको रगत एकीकृत जनक्रान्तिमा बगेको छ। दर्जनौँ साथीहरू घाइते हुनुहुन्छ, कसको लागि? हाम्रो लागि होइन, सुकुम्बासीको लागि, मिटर ब्याजे पीडित जनताको लागि, मजदुरको लागि, दिदीबहिनीको लागि, दाजुभाइको लागि, सुकुम्बासीको लागि हामी लडेको हो। हामी लड्दै पनि छौँ, यहाँसम्म हामी आएका छौँ। त्यसैले माओवादी धाराको बिचमा एउटा फराकिलो छलफल होस्, हुनुपर्छ। कसैमा कोही गएर विलय हुने होइन। हामीले भनेका छौँ माओवादी आन्दोलनमा फेरि एउटा बहस हुन्छ, बहस गर्नै पर्छ। गाउँ गाउँमा जाँदाखेरि हामीले सुनेका छौँ, हरेक जनताले हामीलाई सुझाव दिएका छन्, मिल्नुहोस्, नेतृत्व गर्नुहोस्, हामी फेरि गर्दन थाप्न तयार छौँ भन्ने जनताहरू छन्, गाउँ गाउँमा छन्। तपाईँहरू अगाडि बढ्नुहोस्, जनताको पक्षमा आवाज उठाउनुहोस्, लड्नुहोस्, देशको पक्षमा लड्नुहोस्, हामी जे पनि गर्न तयार छौँ भन्ने जनता हामीले सुनिरहेका छौँ। यो देशघातीहरूको हातमा जाँदैछ, दलालहरूको हातमा जाँदैछ। हामीले पहिलोचोटि भनेका थियौँ रत्न पार्कबाट खुलुम खुल्ला, हामीले देशभरि तपाईँहरूको बिचमा पुगेर हामीले भनेका थियौँ। त्यसैले नेकपाको निर्माण भनेको के हो आदरणीय जनसमुदाय भने नेपाली क्रान्तिको अधुरो अधुरो क्रान्तिको परिणाम, जनताको अधिकारको अधुरो अधुरो पक्षको कारण नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको हो। त्यसैले यो आफैको निर्माण एउटा रेभोल्युसन हो, एउटा क्रान्ति हो। हामीले बनायौँ, हामीलाई प्रतिबन्ध पनि लगाइयो। तपाईँहरू सबैलाई थाहा छ, हामीले दलालहरूको विरुद्धमा लड्यौँ, हामीले भ्रष्टहरूको विरुद्धमा लड्यौँ, हामीले विभिन्न कमिसनखोरहरूको विरुद्धमा लड्यौँ, मानव तस्करहरूको विरुद्धमा लड्यौँ, मिटर ब्याजको विरुद्धमा लड्यौँ। एउटा लडाइँबाट हामी अगाडि आयौँ। जनताको आवाज सुन्नुको सट्टामा, जनताका न्यायपूर्ण कुराहरू सुन्नुको सट्टामा नेकपामाथि प्रतिबन्ध थोपरियो। विडम्बना भन्नुपर्छ, त्यति बेला कम्युनिस्टकै सरकार थियो, हामीमाथि प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाएपछि मान्छेले सोचेका थिए नेकपा समाप्त हुन्छ, नेकपा फर्किँदैन, नेकपा एउटा रोमान्टिक पार्टी हो या तपाईँको सामान्य तरिकाले एउटा भोलाभाला तरिकाले सोचेका त्यो थियो। तपाईँहरूलाई सबलाई थाहा छ, हामीले फेरि लडाइँ लड्यौँ, एकीकृत जनक्रान्ति संश्लेषण गरेर हामी लड्यौँ। हामीले मिटर ब्याजेहरूको विरुद्धमा कारवाही चलायौँ। एनसेलले गरेको 72 अरब, 72.5 अरब करप्सनको विरुद्धमा नेकपा लड्यो, मानव तस्करहरूको विरुद्धमा नेकपा लड्यो, महिला बेचबिखन गर्नेहरूको विरुद्धमा नेकपा लड्यो, ललिता निवास बेचेर खानेहरूको विरुद्धमा नेकपा लड्यो, भ्रष्टाचारीहरूको विरुद्धमा नेकपा लड्यो। हामी लड्यौँ, प्रतिबन्ध लगायो र हामीले सोचेका थियौँ राज्यले कुरा सुन्छ भने हामी वार्ताको लागि तयार छौँ, तर यदि राज्य दमनमा आउँछ, हाम्रो कुमार पौडेल लगायत हाम्रा 2 दर्जन जति साथीहरूमाथि जब हमला भयो, हामीले घोषणा गरेका थियौँ यदि राज्यले गल्तीलाई स्वीकार्दैन भने, राज्यले आफ्ना कमी कमजोरी स्वीकार्दैन र दमनको भाषाबाट नेकपालाई तह लाउँछु भन्यो भने त्यसको जवाफ, इट्टाको जवाफ पत्थरले पाउँछ भन्ने कुरा हामीले घोषणा गरेका थियौँ र हामी लडेका थियौँ। आदरणीय जनसमुदायहरू, हामी लड्थ्यौँ। यो कुरा सबैलाई एक्का होस्।
केपी ओलीको सरकारले हामीसँग 3 बुँदे गरेपछि नेपाली जनताको दबावमा, नेपालका बुद्धिजीवीहरूको दबावमा, नेपालका देशभक्तहरूको दबावमा, कम्युनिस्टहरूको दबावमा, सबैतिर रहेका इमान्दार कमरेडहरूको दबावमा सरकार 3 बुँदे गर्न तयार भयो र हामी यो फेरि एउटा नयाँ शान्ति प्रक्रियामा अगाडि आयौँ र यहाँ हामी आइपुगेका छौँ। नेकपा यहाँ आइपुग्छ कि पुग्दैन मान्छेलाई थाहा थिएन, तर हामीले भनेका थियौँ यो व्यवस्था जनताको होइन, तपाईँले कान सुनेर कान खोलेर सुन्नुहोस्। हामीले पत्रकार साथीहरूलाई रत्न पार्कमा भनेका थियौँ, हामीले देशभरि अपिल गरेका थियौँ सबै जनताको बिचमा, तर जनतालाई पनि एकचोटि लोकतान्त्रिक गणतन्त्र हेर्न मन थियो। हामीलाई थाहा थियो एकचोटि गणतन्त्र हेरौँ न भन्ने थियो, हामीलाई जनताले भन्नु पनि भएको थियो। तर आज 18 वर्षको गोलचक्करले के कुरा प्रमाणित गर्यो आदरणीय जनसमुदायहरू? आज 18 वर्षको गोलचक्करले के सुकुम्बासीको व्यवस्था बनेको छ? त्यसैले हाम्रो भनाइ के छ भने प्रयोगहरू भएका छन्, नेताहरूले प्रयोग गर्ने मौका पाउनु भएको छ, विभिन्न ढङ्गले प्रयोग गर्नुभएको छ, को सफल को असफल नेपाली जनताहरूले हेरिरहेका छन्। त्यो स्थितिमा हामी भन्न चाहन्छौँ कि एउटा खुल्ला बहससहित नेपालका माओवादीहरू एक हुने बेला आएको छ। पुराना अग्रज नेताहरूलाई हाम्रो आग्रह छ, तपाईँहरूले पाउनुभयो, तपाईँहरूले गर्नुभयो, हाम्रो सम्मान पनि छ, तर यो देशलाई हामी एउटा चेन्ज गर्न चाहन्छौँ। हाम्रो मुटुमा, हाम्रो दिमागमा, हाम्रो रगतमा नेपाल छ, नेपाल, नेपाली जनताहरू छन्। एकचोटि हामी नेपाली जनताको सेवा गर्न चाहन्छौँ, नेपाल देशको सेवा गर्न चाहन्छौँ। यस हिसाबले माओवादीहरूको बिचमा चाहिँ एउटा खुल्ला बहस होस्, हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ। दोस्रो कुरा कम्युनिस्टहरू टुक्रा टुक्रा हुँदा यहाँसम्म आउँदा अहिले सबैतिर समाजवादको बहस छ, माओवादी पार्टीहरूसँग समाजवादको बहस चलिरहेको छ। र म भन्छु कि नेपालका सबै कम्युनिस्ट पार्टीहरूले समाजवादको बारेमा सोचुन्, छलफल होस् र नेपालको कम्युनिस्ट आन्दोलनलाई 2006 सालमा फर्काउन सकिन्छ कि सकिँदैन, एउटा बहस गरौँ। बहस गर्न हामी तयार छौँ, मिल्नै पर्छ, हामीलाई जरुरी छैन, तर हाम्रो नेकपा चाहिँ तयार छ यो देशलाई समाजवादी बनाउनको लागि, यो देशका जनतालाई समाजवादका नागरिक बनाउनको लागि, आफ्नो खुट्टामा उभिएका स्वाभिमानी नागरिक बनाउनको लागि नेकपा तयार छ। सबै पार्टीहरूसँग खुल्ला बहस गरेर कम्युनिस्ट समर्थक 65% जनतालाई नेतृत्व गर्नको लागि, 65% कम्युनिस्ट समर्थक जनतालाई विश्वास दिलाउन जुनसुकै मूल्य चुकाएर पनि एउटा जनतालाई आशावादी बनाउन नेकपा तयार छ। त्यसको लागि पनि हामीले भनेका छौँ। त्यो मात्रै होइन, दलाल पुँजीवादको विरुद्धमा समाजवादीहरू पनि एक हुने बेला भएको छ। बाबुराम भट्टराई, उपेन्द्र यादव या तपाईँको चाहिँ महेन्द्र यादव लगायत जति पनि समाजवादी, अशोक राई, समाजवादी धाराका शक्तिहरूसँग हामी खुल्ला बहस गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्छ, हामी काङ्ग्रेससँग पनि बहस गर्न चाहन्छौँ। दलाल पुँजीवाद नेपालमा असफल भइसक्यो, यो व्यवस्था चल्दैन। तपाईँले जति रङरोगन गर्नुहोस्, जति यसलाई सिँगार पटार गर्नुहोस्, जति ठिक छ भनेर तपाईँ दाबी गर्नुहोस्, यो भ्रष्टहरूको व्यवस्था हो, यो दलालहरूको व्यवस्था हो, यो मुठीभर मान्छेको व्यवस्था हो, यो जनताको व्यवस्था होइन। त्यसैले यो व्यवस्थालाई बदल्नको लागि नेपाली काङ्ग्रेसले पनि सोच्नुपर्छ। हामी सबै समाजवादीहरूसँग सहकार्य गर्न पनि तयार छौँ, तर सँगसँगै हामी के हो भने देशभक्तहरूसँग पनि, जसले देशलाई माया गर्छन्, नेपाली सेनाभित्र, नेपाल प्रहरीभित्र, कर्मचारीभित्र, उद्योग व्यवसायभित्र जति पनि हुनुहुन्छ देशलाई माया गर्ने, हामी सबैसँग मिलेर जान तयार छौँ। तर एउटा कुरा के हो भने नेपालमा दलाल पुँजीवादी सत्ता चल्न सक्दैन। यो जति रहन्छ नि, यो व्यवस्था जति रहन्छ तपाईँले हेर्दै जानुहोस्, हरेक वर्ष नेपाली जनताको टाउकोमा ऋण थपिँदै जाने हो, भ्रष्टाचार थपिँदै जाने हो, दलाल थपिँदै जाने हुन्, साम्राज्यवादी हस्तक्षेप थपिँदै जाने हो, जनताले झन् धेरै दुःख पाउने स्थिति आउँछ। त्यसैले हाम्रो आग्रह के छ भने यो व्यवस्थालाई हामीले परिवर्तन गर्न जरुरी छ। परिवर्तनको लागि सबै माओवादीहरू एक भौँ। यसको निकास समाजवाद, नेपाली विशेषताको समाजवाद हामीले भनेका छौँ, विगतको 20औं शताब्दीको जस्तो समाजवाद पनि होइन, एउटै पार्टीले चलाउने समाजवाद पनि होइन। नेपाली जनताहरू अधिकार सम्पन्न हुने, नेपालका मान्छेहरू खुसी हुने, देशमै रमाउने त्यो खालको समाजवादी व्यवस्था हो। त्यसको लागि हामीले के भनेका छौँ भने सबै कम्युनिस्ट शक्तिहरूसँग, माओवादी शक्तिहरूसँग, त्यसपछि गएर देशभक्त शक्तिहरूसँग सहकार्य गर्न नेकपा तयार छ। नेकपा कुनै पनि मूल्यमा साँगुरो सोचाइबाट बढ्दैन। यो खुल्ला खुल्ला हृदयका साथ, खुल्ला छातीका साथ देशको हितको लागि गर्न तयार छ, अगाडि बढ्न तयार छ। यही कुरा नै हो। अब म अन्तिममा तपाईँलाई के कुरा भन्न चाहन्छु आदरणीय जनसमुदाय भने, हेर्नुहोस्, आज एउटा बडो दुःख लाग्छ। हामी फेरि पनि म अलिकति तपाईँलाई भावनाको कुरा गर्न चाहन्छु। यहाँ भर्खरका युवा युवतीहरू पनि आउनुभएको छ, कलेज पढिरहेका, स्कुल पढिरहेका या तपाईँको लक्का जवान पनि आउनुभएको छ। हामी कम्युनिस्ट हुँदाखेरि हेर्नुहोस् 19-20 वर्षका थियौँ। हाम्रो एउटा सपना थियो, नेपालमा सामन्तवाद ढल्यो भने युवाहरू, त्यति बेला नेपालीहरू खासै विदेश पनि जाँदैन थिए, जति जान्थे लाउरेमा जान्थे, त्यसपछि अलिकति तपाईँको चाहिँ युरोपतिर जाने चलन थियो। त्यही पनि हामीलाई कस्तो लाग्थ्यो भने अपमानित भएको जस्तो लाग्थ्यो कि लाउरे हुनुपर्ने, विदेशीको लागि लडिदिनु पर्ने, पैसाको लागि हामी ब्रिटिस आर्मीमा गएर लडिदिनु पर्ने। नेपालमा कम्युनिस्ट पार्टीहरूको अभाव छैन। विगतमा हिजो पनि कम्युनिस्ट पार्टीको सभा थियो, अस्ति पनि कम्युनिस्ट पार्टीको सभा थियो। कम्युनिस्ट पार्टीहरू दर्जनौ छन्। यसो त माओवादी भन्ने नै मैले सुन्दैछु कि 12वटा 18वटा कति माओवादी धाराका मान्छे मात्रै छन् र पार्टीहरू छन्। तर नेकपा यो बीचमा उपस्थित छ। आज नेकपा एउटा दृष्टिकोण सहित यहाँ उपस्थित छ, यसको फरक दृष्टिकोण छ। यो एउटा लडाइँ थियो, तपाईहरु सबैलाई थाहा छ नेकपा कसरी बन्यो। हामी सँगै थियौँ, हामी माओवादी नै हौँ, तपाईहरु सबैलाई याद छ। यो देशको धरतीमा रगत बगाउने मान्छे को? हामी हो। हामीले बगाएको यो देशको धरतीमा रगत, नेपालका जनताको मुक्तिको लागि हामीले जेल जीवन बिताएको, हामीले रगत बगाएको, हामीले दुःख गरेको, हामी भोगभोगै बसेको, हामीले डाँडा काँडा चढेको, नदी नाला तरेको हामी हो। हामी माओवादीहरू, हामी लडेर आएका हौँ, तपाईँहरू सबैलाई थाहा छ। हामी कम्युनिस्टहरू, हामी सच्चा लोकतन्त्रवादीहरू, हामी देशभक्तहरू हौँ। हामीसँग देशलाई माया गर्ने मान्छेहरू थिए, हामीलाई माया गर्ने लोकतन्त्रवादीहरू थिए, जनताको अधिकारको पक्षमा लड्ने मान्छेहरू थिए, जनताको न्यायको निम्ति लड्ने मान्छेहरू थिए। हामी हौँ। दिदीबहिनीको लागि बलिदान गर्ने मान्छेहरू को हुन्? हाम्रा साथीहरू हुन्। मजदुर किसानको लागि लड्ने को? हामी हो। नेपालका जनजातिको लागि लड्ने पार्टी को? हामी हो। नेपालका उद्योगपति व्यवसायीहरूको पक्षमा, युवा विद्यार्थीहरूको पक्षमा लड्ने, मजदुरको पक्षमा लड्ने, सुकुम्बासीको पक्षमा लड्ने को? नेकपा माओवादी हो। त्यति बेलाको हामी हो। हामीले लडेर इतिहास निर्माण गरेका हौँ। 64 सालपछि हामी एउटा नयाँ जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी यो देशमा एउटा नारा दिएका छौँ, जुन दिन माओवादीले विजय हासिल गर्नेछ, जुन दिन क्रान्तिकारी कम्युनिस्टहरूले विजय हासिल गर्नेछन्, जुन दिन नेपालका देशभक्तहरूले विजय हासिल गर्नेछन्, जुन दिन समाजवादी र लोकतन्त्रवादीहरूले विजय हासिल गर्नेछन्, त्यसपछि नेपाली जनताको अनुहारमा मुस्कान छाउनेछ। उनीहरूका बलिदानहरू बिर्सिनेछन् या गौरवमा बदलिनेछन्। उनीहरूले आफ्नो रगतलाई बरु एउटा गौरवको रूपमा बुझ्नेछन्। उनीहरू घाइते भए। तपाईँलाई थाहा होला, आजको दिन भनेको एउटा संयोग पनि हो। हाम्रो पार्टी पुनर्गठनको दिन मात्रै होइन, यो मङ्सिर 8 गते भनेको नेपाली जनताको सेना बनेको दिन पनि हो। जनमुक्ति सेनाको सेना दिवस पनि हो आज। होला नहोला कुरा छोडिदिनुहोस्, तर नेपाली जनताको आफ्नै सेनाको उत्सवको दिन पनि हो आज मङ्सिर 8 गते। हामी यसले लडेर आयौँ। 64 पछि हामी अर्कै जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ नि हामी के चाहन्थ्यौँ। हामी नेपालमा सुकुम्बासीको अन्त्य भएको हेर्न चाहन्थ्यौँ। हामी नेपालका गरिब किसानहरूको घरमा उज्यालो भएको हेर्न चाहन्थ्यौँ। हामी जनजातिहरू सत्तामा पुगेको हेर्न चाहन्थ्यौँ। हामी दिदीबहिनीहरू अधिकार सम्पन्न भएको हेर्न चाहन्थ्यौँ। हाम्रा युवाहरू नेपालमै पढ्न पाउने व्यवस्थाको परिकल्पना हामीले गरेका थियौँ। हाम्रा युवाहरूले नेपालमै बसेर यो देशको नागरिक, यो 21औं शताब्दीमा जनयुद्ध लड्ने, 21औं शताब्दीमा क्रान्ति हाँक्ने पार्टीको कार्यकर्ता भएर, जनताको सेवक भएर यो देशमा हामी गौरवका साथ बस्न चाहन्थ्यौँ। हामीले गऱ्यौँ। तर 64 पछि नेपालमा सम्झौता भयो, नेपाली जनताले अधिकार पाएनन्, अलिकति परिवर्तन भयो, गणतन्त्र आयो। गणतन्त्रलाई हामीले ठुलै उपलब्धिको रूपमा हेर्नुपर्छ, त्यसलाई हामीले मिनिमाइज पनि गर्नु हुँदैन, न्यूनीकरण पनि गर्नु हुँदैन। केही अधिकारहरू आए, जनताका अधिकारहरू पनि भए, तर नेपाली जनताको जीवनमा परिवर्तन आएन। नेपाल देश स्वाधीन भएन। नेपालका युवा युवतीहरूले चाहेको जस्तो जीवन परेन, पुगेन, क्रान्ति अधुरो भयो, क्रान्तिले पूर्णता पाउन सकेन। नेपाली जनताको बलिदानबाट जस्तो खालको नेपालको व्यवस्था, राज्य, जनताको राज्य हामी चाहन्थ्यौँ, राज्य जनताको बन्न सकेन, नेपाली जनताको व्यवस्था बन्न सकेन, कानुनहरू नेपाली जनताका बन्न सकेनन्, नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गहरूले अधिकार पाउन सकेनन्। क्रान्ति अधुरो भयो, अधिकार अधुरो भयो, नेपालका नौजवानहरूले आफ्नो भविष्य नेपालमा नदेख्ने स्थिति पैदा भयो। त्यसको परिणाम माओवादी आन्दोलनमा बहसहरू चल्यो, माओवादी पार्टीमा ठुल्ठुला बहसहरू चले, कम्युनिस्ट आन्दोलनमा ठुला ठुला बहसहरू चले, राजनीतिक आन्दोलनमा बहसहरू चले। हामीले केवल माओवादी पार्टीमा मात्रै बहस गरेनौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबलाई थाहा छ, हामीले नेपाली काङ्ग्रेससँग पनि बहस गऱ्यौँ, नेपालका बुद्धिजीवीहरूसँग पनि बहस गऱ्यौँ, नेपालका राजनीतिक शक्तिहरूसँग पनि बहस गऱ्यौँ, सबै कम्युनिस्ट पार्टीहरूसँग बहस गऱ्यौँ, माओवादी पार्टीभित्रै पनि बहस गऱ्यौँ। जनतालाई अधिकार सम्पन्न नगरेसम्म हाम्रो सङ्घर्षलाई थाती राख्नु हुँदैन, हाम्रा जनताका योद्धाहरूलाई धोका दिनु हुँदैन, हाम्रा मान्छेहरूले कतै पनि अपमानित हुनुपर्ने स्थिति बन्न दिनु हुँदैन, बलिदान गर्ने मान्छेहरू रुएर हिँड्ने स्थिति बन्न दिनु हुँदैन। हामीले त्यति बेला भनेका थियौँ, तर परिस्थिति उल्टियो, क्रान्ति अधुरो भयो। त्यसैले नेकपाको जन्म भयो। नेकपा तपाईँहरूले बुझ्नुहोला, सयौं कम्युनिस्ट पार्टी, दर्जनौं कम्युनिस्ट पार्टीको बिचमा नेकपा मात्र एउटा यस्तो पार्टी हो जसले नेपालको सत्ता जनताको बनेन भनेर, नेपालको राज्य जनताको बनेन भनेर, नेपालको राजनीतिक व्यवस्था जनताको बनेन, यो दलालहरूको हातमा गयो,